सानो छँदादेखि निरन्तर आजसम्म म पदमा रहँदा नरहँदा निरन्तर सङ्घर्ष गरेर दुःखै गरिरहेको, हिँडिरहेको, डुलिरहेको मान्छे हुँ, जुन आज एउटा ठुलो ठाउँ प्राप्त गरेको छु, जसलाई धादिङको मुहार फेर्नका लागि धादिङका विकासका कुरा मात्रै होइन, विकासका कुरा त स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले धेरै कामहरू गर्नुभएको छ। उहाँहरू समाजको ऐना पनि हो, जनतासँग दिन प्रतिदिन भिडेर लडेर कुस्ती खेलेर के के गरेर हुन्छ, सम्झाएर बुझाएर काम गरिरहनु भएको छ। जनताको असली हकदार चाहिँ स्थानीय जनप्रतिनिधि हो मलाई लागेको कुरा। स्थानीय जनप्रतिनिधिले गर्ने जति हामीले केही काम पनि गर्न सक्दैनौँ भन्ने लाग्छ। हामी किन गएका हौँ, तिमीहरू काम नगर्ने किन गएका हौँ फेरि प्रश्न गर्नुहोला। वास्तवमा भन्यो भने मान्य र स्थानीय जनप्रतिनिधिको खास काम फरक छ। हामी तिनवटा सरकार छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। सङ्घीय सरकारको जिम्मेवारी भनेको कानुन निर्माण गर्ने हो। कानुनलाई जस्तो स्थानीय तहमा भएको अन्य निकायमा भएको समस्याहरूलाई समाधान गर्ने एउटा थलो पनि हो। त्यसलाई विकासको फेरि काम गर्नुहुन्न भन्ने पनि होइन। गौरवको योजनाहरू धेरै हुन्छन्, हरेक कामहरू हुन्छ। स्थानीय जनप्रतिनिधि, प्रदेश सरकार र केन्द्रीय जुन सङ्घीय चाहिँ सरकारले मिलेर, मान्यहरू मिलेर हामी धेरै सहकार्य गर्न सक्छौँ, धेरै काम गर्न सक्छौँ। त्यसमा मैले एउटा यहाँ सबैजना हुनुहुन्छ, यहाँ अगाडि मैले एउटा अनुरोध पनि गरेँ। के अनुरोध गरेँ भने यो बजेट हाल्नुभन्दा अगाडि कमसेकम हामी तपाईँहरूसँग बसेर छलफल गरेर केही योजनाहरू, महत्त्वपूर्ण योजनाहरू हामी आफै टुङ्ग्याएर हामीले अभियान सुचारू गर्न थाल्यौँ भने एउटा सकारात्मक सन्देश पनि जान्छ अनि हामीले गरेको काम पनि देखिन्छ। हामीले यो योजना भन्दा पनि के अरे स्थानीय तहलाई थाहा हुन्छ, हरेक स्थानीय तहमा चाहिँ कुन कुन काम गर्दाखेरि कुन कुन कानुनहरू निर्माणमा के के अप्ठ्याराहरू परेका छन्, विकासका कामहरू के के सँगै मिलेर काम गर्यो भने चाहिँ त्यसले चाहिँ सार्थकता पाउँछ, त्यसले कमसेकम निर्णायक तहमा पुग्छ भन्ने लाग्यो भने त्यो कुरामा चाहिँ छलफल गर्नलाई मलाई चाहिँ एकदमै अपेक्षा छ। मैले अनुरोध पनि यहाँहरूलाई गरेँ, यो सकिन्छ भने यसलाई चाहिँ प्राथमिकता दिउँ। समग्र धादिङको उन्नति विकासको लागि यहाँ मान्यज्यूहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ। मैले पनि यहाँ सँगै बसेर काम गर्ने मलाई पनि इच्छा छ। आफ्नो धादिङ जिल्लालाई देशभरि चिनाउँदै गर्दा हिजो मात्रै ज्वालामुखीको जुन समाचारहरू आएको छ, चाहिँ देशभरि मध्येको नमुना चाहिँ स्वच्छ पालिका बनाउने भन्ने, त्यसले पनि काहीँ काहीँ समाचारहरू देशैभरि गइरहेका छन्। धादिङ जिल्ला चिनाउने काम त्यसले पनि गरिरहेको छ। यस्तै स्थानीय तहले धेरै कामहरू गर्नुभएको छ, त्यसलाई चिनाउने काम गर्नुभएको छ। तर त्यसलाई र हामी कमसेकम सहकार्य गरेर काम गर्न सक्यौँ भने त्यसले अझ चाहिँ निर्णायक बिन्दुमा पुग्छ भन्ने मलाई लागेको छ। योजनाहरू हामी हाल्छौँ, धेरैजनाले योजना हाल्न जानुहुन्छ काठमाडौँमा, अनि प्रदेश सरकारमा पनि जानुहुन्छ। प्रदेशमा पनि तिनवटा सरकारमा आफ्नै खालको बजेट विनियोजन गर्ने माध्यमहरू छ। जाँदाखेरि मैले धेरै पटक पनि यो कुरा उठाएको छु। हामी बजेट हाल्न जान्छौँ, सबैले खल्तीबाट बजेट हाल्छौँ होइन, केही न केही त हालिरहेको हुन्छौँ, तर त्यसलाई समग्र रूपमा एउटा योजना बैङ्क बनाएर हामीले छलफलको माध्यमबाट कसरी त्यसलाई चाहिँ योजना बैङ्क मार्फत चाहिँ हामीले योजनाहरू हाल्न सक्यौँ भने हामीले गरेको काम पनि जनताले पनि देख्ने भए, काम पनि गरेको चाहिँ एकदम गौरव पनि लाग्ने भयो। फलानु कामले चाहिँ हामी सबैजना मिलेर गरेको, मैले गरेको भन्दा पनि हामीले गरेको भन्न सक्यौँ भने त्यो चाहिँ हाम्रो धादिङको विकासका लागि, समुन्नतिका लागि चाहिँ हाम्रो सबैभन्दा ठुलो आधार बन्न सक्छ भन्ने मलाई लाग्छ। यही नै हो, हामीले अरू धेरै कुराहरू भन्नुभन्दा पनि विकासका कुरालाई नै बढी प्राथमिकता दिएर कानुन निर्माणका कुरा। र अर्को कुरा, म एउटा समितिमा पनि छु, शिक्षा, स्वास्थ्य र यो सूचना प्रविधिको एउटा समितिमा पनि छु। अघि थाङ्ग्रे गाउँपालिकाको अध्यक्षज्यूले पनि कुरा उठाइरहनु भएको थियो। त्यस्तो केही त्यस समितिमा उठाउनु पर्ने त्यस केही कुराहरू परिमार्जित गर्नु पर्यो भने यस विषयसँग रहेको चाहिँ यहाँहरूले मलाई लिखित सुझाव मेरो वाट्सएपमा हालिदिनु भए पनि हुन्छ। लिखित सुझाव हालिदिनु भयो भने कमसेकम मैले त्यो समितिमा उठाउन पनि पाउँछु र समितिमा उठाएर त्यसलाई निर्णायक तहमा लान पनि सक्छु। यसलाई चाहिँ यहाँहरूले मध्यनजर गरेर यहाँहरू यो तिनवटा विषयमा रहेको केही कुरा रह्यो भने चाहिँ मलाई जोड दिनु होला। मैले यसलाई चाहिँ प्राथमिकताको विषयमा राखेर अगाडि बढाउनेछु। फेरि पनि म धेरै कुरा गरिनँ। भोलिबाट वैशाख 1 गते सुरु हुँदैछ, 83 साल लाग्दैछ। यो नयाँ वर्षले नयाँ उमङ्ग, सहितको यहाँहरूको जीवन अझै राम्रो होस्, थप ऊर्जासहित काम गर्ने एउटा जागर प्राप्त होस्। स्थानीय तह र हामी चाहिँ सङ्घीय मान्यहरूको चाहिँ आपसी दूरीहरू कम गरेर अझै चाहिँ एकअर्काको परिपूरक भएर म काम गर्न चाहन्छु। हामी सबैले त्यसरी नै काम गर्न चाहन्छौँ। फेरि पनि एकपटक यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।